त्यसैले म अहिले फाइनेन्समा आउँदिनँ। फाइनेन्समा आयो भने त्यही काका मामा अब जो मेरो विरोधी थिए तिनीहरू किनेर राखेका छन् फाइनेन्स, हामीसँग त डाटा हुन्छ, अनि उनीहरूलाई उद्धार गर्न म जाने र फाइनेन्समा जान्नु। उनीहरूले जुन सपोर्टमा बसेको थिए नि, त्यो सपोर्ट भत्किएको छ, रुवाबासी भएको छ उनीहरूको। अनि हामी उनीहरूलाई उद्धार गर्दैन। पापीहरूको उद्धार कहिले पनि सो म जान्न, फाइनेन्समा जान्न। अहिले म हेरिरहेको छु सबै सोसल मिडियामा मेरो भिडियो भाइरल छ, म फाइनेन्समा आएँ, फेरि कुनै पुरानो क्लिपहरू काटेर हालिदिएका छन्, दिनभरि हेर्छु म, ठिक छ, काटेर हाल्नुहोस् नि, के फरक पर्छ। तर त्यो भनेर पनि म आउनेवाला त छुइनँ नि, छुइनँ म आउँदिनँ। बरु आफूसँग केही भएको फाइनेन्सहरू पनि अपलोड गर्छु। अब साथीहरूले अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको बारेमा सोध्नु भएको छ, किन, के, कसरी, म बुझाउँछु। Ultra low cap development bank भनेको जसको पेड अप क्यापिटल फाइनेन्सहरू भन्दा पनि कम्ती छन्, तिनीहरूलाई ultra low cap development bank भनिन्छ। क्लियर हुनुहोस् है कुरालाई। अल्ट्रा लो क्याप भनेको जसको पेड अप क्यापिटल फाइनेन्स भन्दा पनि तल छ त्यसलाई भनिन्छ। अब त्यो अल्ट्रा लो क्यापमा, सो अल्ट्रा लो क्याप भनेको जसको पेड अप क्यापिटल तपाईको फाइनेन्स भन्दा कम्ती छ त्यसलाई भन्छन्। अर्को कुरा त्यो किनभने पहिलो कुरा त डिमान्ड एन्ड सप्लाई क्लियर छ। दोस्रो कुरा, राष्ट्र ब्याङ्कले यी अल्ट्रा लो क्यापलाई 250 करोड रुपियाँमा डेभलपमेन्ट ब्याङ्कको नियम ल्याएको थियो, नीति नियम। त्यही तपाईको कर्णाली विकास ब्याङ्कको जुन रोक्का भएको छ ट्रेडिङ, त्यही अन्तर्गत कर्णाली विकास ब्याङ्कलाई 250 करोड रुपियाँ आफ्नो पेड अप क्यापिटल पुर्याउन भनेका छन्, जसको मतलब 1:4 राइट आउँछ। भनेपछि अल्ट्रा लो क्यापमा 1:4 राइटको सम्भावना देखियो। हेर्नुहोस्, मार्केट 1:4 आएपछि कहाँ पुग्छ, उसको रेट एडजस्ट भएर कहाँ हुन्छ त्यो अर्कै कुरा हो। तर एकचोटि त मार्केटले मसाला पायो, एकचोटि त मार्केटले यो पायो कि हो 1000 रुपियाँको चिज 1:4 राइट आयो भने 1400, 1400 डिभाइड बाई 4 कति हुन्छ? 350। 350मा कुनै पनि 250 करोडको कुनै पनि डेभलपमेन्ट ब्याङ्क छैन है साथीहरू। सबैभन्दा तल ज्योति विकास ब्याङ्क छ, त्यसको सायद पेड अप क्यापिटल 400 450 करोड छ। सो के बुझ्नु पर्यो भने यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा 5-6 महिना यो राइटको एउटा त्यो चलिरहेको हुन्छ। अर्को कुरा, सबैले अहिले जुन राष्ट्र ब्याङ्कले एक्सन लिएको छ त्यसले गर्दा थुप्रै अल्ट्रा लो क्याप यो विकास ब्याङ्कहरूले सुधार गरेको छ आफ्नो फाइनेन्सियल्समा। एनपिएलहरू रिकभरीमा एकदम फास्ट भएको छन्, जसले गर्दा इपिएस राम्रो आएको छन्। तपाईँले यदि हेर्नुभयो भने इपिएस यिनीहरूको पहिलोभन्दा धेरै बेटर आएको छ सबैको।
यो इन्डिकेटर्स हो। We invest in future, not today. यदि आजमा इन्भेस्ट गर्ने हो भने 100 रुपियाँभन्दा माथि 101 रुपियाँमा पनि कुनै ट्रेडिङ भइरहेको छ भने त्यो गलत हो। 101 वा 1001 वा 10,001 सबै एउटै हो। त्यसैले अल्ट्रा लो क्यापमा पैसा बन्छ। अब तपाईँ हेर्नुहोस् नि, सर्किटमा पनि सेलर छैन। सर्किटमा कति बायर थिए आज, हेर्नु भएको छ हजुरहरूले अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा? त्यसैले अहिले पनि चिन्ताको विषय छैन। च्यानलाइज गर्नुहोस्, पोर्टफोलियोलाई हेर्नुहोस्, पोर्टफोलियोलाई कसरी। साथीहरू अब म कन्टिन्यू गर्छु, त्योभन्दा पहिला जसले स्मार्ट दाईलाई फलो गरेको छैन फलो गर्नु होला। यो फलो गरिहाल्नुहोस् है साथीहरू। 99 रुपिजमा तपाईँको मोबाइल रिपेयर गर्छ, 99 रुपिजमा तपाईँहरूको ल्यापटप रिपेयर गर्छ यसले, 99 रुपिजमा तपाईँहरूको मोबाइलको स्क्रिन गार्ड लगाउँछ यसले, फलो गरेको मान्छेहरूलाई मात्र। सो तुरन्तै फलो गरिहाल्नुहोस् है साथीहरू, 99 रुपिजमा मात्र। 99 रुपिज स्क्वायर फिटमा कन्स्ट्रक्सन गरिदिन्छ कतै। 99 रुपिजमा यसले धेरै कामहरू गरिदिएको छ। फलो गरेकोले मात्र यो सुविधाहरू पाउँछन्, नत्र पाउनुहुन्न। सो म 10 सेकेन्ड पछि तल झारिदिन्छु, कसैलाई फलो गर्नु छ भने गरिहाल्नु होला। 99 रुपिज, नो हिडन कस्ट है। सो अल्ट्रा लो क्याप हेर बा, फेरि मैले भने यो कुकुरहरू जो आएर यो लाइभमा पनि जुन मोबाइल पनि 99मै फिक्स हुन्छ क्लाउड चाहिँ है, त्यसमा कुनै शक छैन। सो अल्ट्रा लो क्याप भनेको अहिले स्टार्टिङमा छ, राइट now. अहिले गाईगुई सुरु भएको छ बजारमा। यो गाईगुईमा तपाईँले वात्तै पैसा बनाउन सकिन्छ। सो फेरि मैले भने, यदि तपाईँहरूलाई पैसा कमाउनु छ भने, ट्रेडिङ गर्नु छ भने एभ्री डे लाइभमा बस्नु पर्यो। क्वेसन छ, अप्ठ्यारो छ भने क्लियर गर्नु पर्यो। यो पनि क्लास हो, जीवनको क्लास हो। यो नसिकेकन तपाईँहरू पनि यो काका मामा झापाली बुढोहरू जस्तै रोइलो गर्न बाहेक केही गर्न सक्नुहुन्न। जो फेल भएका हुन्छन् नि उनीहरू रुन्छन्, टपरहरू कहिले रुँदैनन् है। त्यसैले अब नो टु फाइनेन्स, नो। काका मामालाई उद्धार गर्न आउँदिन, जसले जेसुकै भनोस्, उनीहरूको सेयर बिक्री भयो भने आउँछ। अब छोड आए हम वो गलियां जहां तेरे पैरों के। सो फलो गर्दै गरौँ है, फलो गर्दै गरौँ। ल साथीहरूको क्वेसन छ भने लिउँ माथि।